सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई जनताको हक र हितलाई शिरमा राखेर तपाईहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ। तर अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ। त्यसमा हामीले हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी, त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो सबै भूमिका निर्वाह गर्नुहुनेछ। त्यसको लागि तपाईँहरू सबैलाई हामी सबैको तर्फबाट पुनः शुभकामना, सफलताको कामना र धेरै धेरै हार्दिक बधाई दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। र यसपछि हामी सामान्य बधाईको खाता अर्पण गर्ने कार्यक्रम गर्नेछौँ र त्यसपछि हामी बिदा हुनेछौँ। धन्यवाद।
अब यसपछि धन्यवाद आदरणीय नेता पूर्णबहादुर खड्काजीलाई। हामी पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामी संसदमा भएका जति पनि मान्यहरू छौँ, पार्टीको निर्देशन, पार्टीको समन्वयमा यहाँहरूको अनुभवलाई लिएर हामीले संसदमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ भन्ने कुरा पनि म सबै मान्यज्यूको तर्फबाट पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसपछि म नवनिर्वाचित मान्यज्यूहरूलाई खादा र अबिर लगाएर चाहिँ सम्मान गरिदिनु निम्ति म श्रद्धेय नेताहरू माननीय पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई हार्दिक अनुरोध गर्छु। म मान्यज्यूहरूलाई क्रमशः अगाडि आएर सम्मान ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय नेताहरूलाई। अब म यो नवनिर्वाचित माननीयहरूको बधाई तथा सम्मान कार्यक्रम यही समापन भएको घोषणा गर्दै म यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि धन्यवाद दिँदै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
सन्जी, गाडी रेडी गर्नु, उता जानु।